थियौँ। आज शनिबारको दिन भएर उताहरूको भाइ भएर मात्र त्यो पर्खाल भत्केर मात्र हामी बाँचेको नै भने आमा छोरी हामी आज यहीँ नै मर्थ्यौँ होला।
तपाईँहरू चाहिँ यस्तो बच्चा लिएर चाहिँ अब कहाँ जानुहुन्छ त?
कहाँ जाने के गर्ने हामीलाई हेर्न, अब राति अब समस्या छ नि त, अर्का घरमा बसेको, अझै हाम्रो घरमा त घरबेटी पनि हुनुहुन्न। त्यही अब रातिसम्म भोलि उज्यालो हुने बेलासम्म हामी यस्तै हेरिरहेको छौँ। हाम्रो सामानहरू छ नि त रुमभित्र, हामी कतै जाँदैनौँ, यहीँ बसिरहेको छौँ। त्यही त
बालेनले गर्दा चाहिँ बासै उठ्यो होइन?
अब तपाईँको
हो, हामी घरमा बसेको होइन।
ल हेर्नुहोस्, तपाईँको यत्रो यत्रो क्षति भयो, अहिलेसम्म बालेन शाह खोइ यहाँ देख्नु भयो भने त
1.5-2 लाख त हाम्रो मात्रै खर्च भयो नि त। यहाँ त डकुमेन्टहरू भिज्यो, अहिलेसम्म पढेको डकुमेन्टै हाम्रो अब प्रमाण छैन नि त।
डकुमेन्टहरू सबै गयो। अनि
लगभग 4-5 लाखको क्षति भयो एउटा भयो।
4-5 लाख नै त्यति धेरै भयो हुन्छ जस्तो लाग्छ।
बालेन शाहले सामानहरू यत्रो सामान हाम्रो धेरै क्षति भएको छ होइन। अब यत्रो बेडहरू सबै खत्तम भयो, जे होस् क्षतिपूर्ति उसले बेहोर्नु पर्यो भाडा बस्नु।
रोडमा गएर सुत्ने त होला नि।
अब उपाय भएन होइन,
हजुर, 20-30 घरहरू यो मात्र होइन, यस पछाडिहरू होइन, अनि यता अरू धेरै धेरै क्षति भयो।
अरू घर पनि धेरै नै क्षति भएको छ होइन। दर्शकबिन, जुन यो हामीले देखिरहेको घरमा चाहिँ आज पानी पसेर चाहिँ उहाँले 4-5 लाखको क्षति भयो भन्नुभएको छ। ल उहाँको बासै खेदिएको छ आज। जुन 1 मिटर जुन जमिनको लेभलबाट पनि 1 मिटर माथिसम्म चाहिँ पानी आएर पुरै पूर्ण रूपमा क्षति भएको छ।
यहाँ त पुरै भिजेको थियो होइन, यति यतिसम्म हामीले कुनै पुरै पानी यहाँ पुरै भत्काएर अनि यहाँ पुरै हेर्नु त
हजुर, हामीले चाहिँ यहाँ पुरै पानी देख्न सक्छौँ, तल धेरै नै पानी भिजेछ। यो पुरै क्षति पनि केही भएछ कि केही भएको छैन दिदी?
क्षति पुरै क्षति भएको छ हाम्रो त। हेर्नु त बेडहरू सबै भिजिरहेछ अनि कामै नलाग्ने सबै सामानहरू।
पुरै क्षति भएको छ है। यो त अब काम नलाग्ने भयो त। यतिन्जेल यस्तो भएको थिएन,
पहिले पहिले भएको थिएन, चला त्यस्तो भयो।
जब यो स्ल्याब भत्कायो त्यसपछि चाहिँ त्यस्तो भयो।
हजुर,
अब यसको समाधान चाहिँ के होला जस्तो लाग्छ हजुरहरूलाई?
समाधान तपाईँको पहिले यो जसरी भत्कायो नि, भत्काउने बालेनले भत्काउन मात्र जाने, बनाउन जानेन क्या।
हजुर, त्यही त, यो भत्काएपछि त झन् डर भएन।
बनायो त्यो बनायो भत्काएपछि तपाईँको त्यो थियो नि, तपाईँको त्यो ढुङ्गाहरू त्यो राति तपाईँको भत्काइदियो, छोडिदियो, अनि एक्कासी पानी आयो अनि यस्तो भयो।
के के क्षति भएको छ तपाईँहरूको चाहिँ यहाँ?
क्षति हाम्रो सबै।
यो त हजुरहरूको बस्ने घर कोठामै यस्तो भएन, भाडामा बस्नुभएको हजुरहरू?
हजुर हजुर, भाडामा हो,
अब बेलुका के गर्नुहुन्छ त?
बेलुका बाहिर भयो नि, रोडमा गएर सुत्ने त होला नि।
अब उपाय भएन होइन।
हजुर,
यति अरू अन्त पनि भएछ कि हजुरहरूको?
यता पनि छ
हाम्रो यता सबै हेर्नु त, हामीलाई चाहिँ यो क्षतिपूर्ति चाहिँ चाहिन्छ क्या। हेर्नुहोस् त, हामीलाई खान्छ थिएन।
यहाँ तपाईँहरूको अरू सामान पनि थियो कि अहिले झिक्नु भएको कि के हो?
होइन, अलिकति सामान झिक्यो बिस्तारै, तर सानोतिनो सामान तरकारीहरू चामलहरू चाहिँ बगाइदियो, तर ठुलो बिस्तारहरू चाहिँ बगाएन, माथि सारिदियो, तर भिजेको सबै।
हजुर, अब यसलाई चाहिँ यतिन्जेलसम्म यो तपाईँहरूको केही पनि भएको थिएन। जब बालेनले स्ल्याब भत्कायो
हजुर हो,
त्यस्तो
त्यसपछि चाहिँ अब यो त कहिलेसम्म हो त्यो त थाहा छैन होइन।
थाहा छैन।
अब यसको तत्काल समाधान पनि नहोला। अब यसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ के लाग्छ, त्यसको लागि के भइदिए ठिक हुन्थ्यो जस्तो लाग्छ?
यस्तो तपाईँको अब हाम्रो त अब तपाईँको यो जसरी भत्कायो नि ठिक छ, अहिले खोला मिचेको जग्गा भत्कायो, तर तपाईँको राति तपाईँको जसरी भत्काउनु जाने नि तपाईँको पछाडि भत्कायो बनाउनु जाने, जस्तै अहिले तपाईँको अहिले देख्नुभयो बाहिर डोजर आयो हो, अहिले एक्कासी डोजर तपाईँको खोलिदियो, तर हिजो तपाईँको यसरी खोलिदिएको भए यो चाहिँ क्षति हुन्थेन।
यसले त झन् बिचमा पारेर छोडिदियो जनतालाई होइन।
बिचमा तपाईँको लगभग हाम्रो यहाँ 20-30 घरहरू यो मात्र होइन, यस पछाडिहरू होइन, अनि यता अरू धेरै धेरै क्षति भयो।
अरू घर पनि धेरै नै क्षति भएको छ होइन। यसरी त अब झन् डरै मर्नुभयो, राति कति बेला ठुलो पानी आउँछ होइन, अब के हो, बच्चाहरू छ, के हुन्छ अब यसको बारेमा त बालेन शाहलाई तपाईँहरूको के छ, के भइदियो त्यो हुन्छ जस्तो लाग्छ?
तर एकदम यत्रो बच्चाहरू छ होइन,
बालेन शाहले सामानहरू यत्रो सामान हाम्रो धेरै क्षति भएको छ होइन। अब यत्रो बेडहरू सबै खत्तम भयो, जे होस् क्षतिपूर्ति उसले बेहोर्नु पर्यो भाडा बस्नु।
भनेपछि तपाईँहरूको माग चाहिँ क्षतिपूर्ति पाउनु पर्यो।
त्यही हो, क्षतिपूर्ति त गर्नै पर्यो उसले। अब जसरी यो बाटो ठिक थियो कि यो खोल्नै पर्ने आवश्यकतै थिएन कि। अब यो आखिर गर्ने त्यही त हो नि, माथिको ढलान गर्ने त हो नि होइन। आखिर ठिकै थियो यो बाटो,
यहाँ चाहिँ तपाईँहरूलाई लगभग लगभग कति जति चाहिँ आज क्षति भयो जस्तो लाग्छ?
हाम्रो अहिले तपाईँको लगभग 4-5 लाखको क्षति भयो एउटा भयो।
4-5 लाख नै त्यति धेरै भयो। तपाईँहरू एकजनाकै 4-5 लाख कि?
अब तपाईँको त्यो पल्लो बेड तपाईँको लगभग 50,000 त्यो बेड भयो होइन, त्यो अब त्यो पानीले खाइदियो
हजुर,
कामै लाग्दैन। अब
कामै लाग्दैन होइन, यता सबै कोठाहरू भए सबै सामानहरू अझै पनि थाहा छैन के के सबै
तपाईँहरूको मात्रै 4-5 लाख कि सबैको गरेर 4-5 लाख के भन्नुभयो?
सबै यो घर
कोठा यो तल गरेर
यो तलको चाहिँ भनेपछि अरू घरमा पनि पसाएको छ।
अरू घरमै बसेको।
हजुर सबै
हाम्रो मात्रै नै 1.5-2 लाख त हाम्रो मात्रै खर्च भयो नि त। यहाँ त डकुमेन्टहरू भिज्यो, अहिलेसम्म पढेको डकुमेन्टै हाम्रो अब प्रमाण छैन नि त,
डकुमेन्टहरू सबै गयो। अनि
अब त्यो त धेरै गाह्रो भयो त है दिदी।
सबै भिजिसक्यो।
अनि आउनु
हजुर, एकदमै गाह्रो भयो नि त हामीलाई त।
अब तपाईँहरूको अब राति पनि पानी आउला, कति बेला के हुन्छ भने
अब हामी यहाँ सुत्न भन्ने छैन, अब हामी कति बेला चाहिँ बस्ने हो थाहा छैन, बासी खेती हो।
बासै खेदियो तपाईँहरू।
जुत्ता चप्पल केही छैन कि यस्तो पनि हुन्छ त्यस्तो बिजो।
जुत्ता चप्पल केही पनि छैन लाउनुलाई।
पुरै घरभित्र हामीले पानी देख्न सक्छौँ। यहाँ चाहिँ धेरै माथि छ, अहिले त अझ घटेको होला है।
यो त धेरै नै कम भएको, पानी नै नभएको।
हजुर अहिले यहाँ थियो कि पानी, हेर्नु न यहाँ
हेर्नुहोस् न,
यो यति लगभग कति आधी मिटर छ यो, आधी
यो पुरै पानी। हजुर
ल तपाईँ
मिटर माथिसम्म चाहिँ पानी आएर पुरै क्षति भएको छ। यहाँ चाहिँ
तपाईँ यता
यता यता यता कोठामा पनि तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ पुरै यता पनि पुरै भिजेको छ।
आधी मिटर होइन, यहाँ
दराजभित्रसम्म पानी पसेको के। हाम्रो दराजभित्रको सामानहरू पनि डकुमेन्टहरू त दराजभित्र राखिन्छ नि त।
सबै डकुमेन्ट हेर्नु मान्छेमा
भनेपछि त लगभग लगभग 1 मिटरै माथि आयो होइन
यहाँसम्म। हजुर
हजुर
कोठामा पनि। तपाईँहरू उताको घरमा केही क्षति भएको छ कि?
हामीसँग
उता घरमा पनि क्षति भएको छ, यहाँको पर्खाल भत्किएर अनि उता पनि क्षति भइरह, पानी गइरह।
वाल भत्क्यो।
हाम्रो दराजभित्र राखेको डकुमेन्टहरूसम्म भिज्यो भनेपछि
अब के गर्नुहुन्छ त तपाईँहरू? कहाँ बस्नुहुन्छ? कोठा गरेर बस्नुभएको होला।
कहाँ बस्ने के गर्ने हामीलाई थाहै छैन।
हजुर
हजुर हामी कोठा घरमा बसेको मान्छे हो होइन, दिउँसभरि काम गरेर
अब भन्ने बित्तिकै अब काठमाडौँमा अरू ठाउँ पाउन पनि गाह्रो छ।
गाह्रो छ नि। हेर्नुहोस् त हाम्रो यस्तो भयो, बिजोग भइरहेछ।
अब त्यो सबै कुरा त्यो बालेन शाहले हो कि बालेन शाह हो कि केले नै अब व्यवस्था मिलाउनु पऱ्यो नि त।
त्यही त
बालेनले गर्दा चाहिँ बासै उठ्यो होइन,
अब तपाईँको
हो बासै
हो, हामी यही घरमा बसेको होइन,
ल तपाईँ यत्रो यत्रो क्षति भयो, अहिलेसम्म बालेन शाह खोइ यहाँ देख्नु भयो ल नि त, अहिलेसम्म आउनु पर्दैन।
हामी यही घरमा बसेको 4-5 वर्ष भइसक्यो होइन। यस्तो क्षति भएको थिएन, पानी पसेको थिएन। जब हाम्रो यहाँ त्यो खोल्नुभयो अनि त्यसपछि हाम्रो पानी एक्कासी आयो, हामी घरमै थियौँ। आज शनिबारको दिन भएर उताहरूको भाइ भएर मात्र त्यो पर्खाल भत्केर मात्र हामी बाँचेको, नै भने आमा छोरी हामी आज यहीँ नै मर्थ्यौँ होला।
तपाईँहरूको भनेपछि ज्यानको समेत आज धराप
हजुर
हजुर
भएन।
हो, ज्यान त जान्छ
एकदमै।
अब यस्तोमा चाहिँ सबैले बालेन शाहले राम्रै काम गर्यो भनिरहेछन्, तपाईँहरूको चाहिँ अब यसरी बासै खेदियो, अब यसमा चाहिँ के कस्तो लाग्छ?
त यहाँ त।
होइन उहाँले होइन भत्काउनु भयो, त्यो त राम्रो काम गर्यो भने उहाँले जे त्यसको समस्याको समाधान गरिदिनु पर्यो क्या। उहाँले भत्काउनु भयो, सबै भत्काएर मात्र नछोड्ने, उहाँले काम अगाडि भत्काउँदै जानु भएको छ भने पछि काम गर्दै राम्रो गर्दै जानु पर्यो, त्यहाँ पर्खाल लगाइदिनु पर्यो होइन। यो बर्खा समय छ अनि यसमा राति पानी आउन सक्यो, रातिमा बाढी पस्यो भने त हामी एक्कासी कोही आउन सक्नुहुन्न। सहयोग गर्नको लागि पनि हामी यहाँ घरमा झनै बिजोग हुन्छ होइन।
हजुर,
हाम्रो जे क्षति भयो यो सबै हाम्रो क्षति उहाँले बेहोर्नै पर्नुपर्छ।
हजुरहरूको विचारमा चाहिँ बालेनले चाहिँ भत्कायो मात्रै यसको समाधानतिर चाहिँ लागेन भन्ने विचार छैन?
हो त्यही।
हजुर हो, जता भत्काउनु भयो त्यो समाधान पछि पछि गर्दै जानु पर्यो क्या।
हस्,
डकुमेन्टहरू भिजे, कपी किताबहरू भिजे होइन, लगाउने खुट्टामा लगाउने चप्पल छैन।
मेन कुरा अब त्यत्रो डकुमेन्टहरू यत्रो दुःख गरेर पढिरहेको डकुमेन्टहरू
त्यही त
तपाईँहरू चाहिँ यस्तो बच्चा लिएर चाहिँ अब कहाँ जानुहुन्छ त?
कहाँ जाने के गर्ने हामीलाई हेर्न। अब राति अब समस्या छ नि त, अर्का घरमा बसेको, अझै हाम्रो घरमा त घरबेटी पनि हुनुहुन्न। अब हामी यहाँ तालचा लगाएको थियो, तालचा तोडेर सामानहरू थोरै थोरै माथि राखेका छौँ।
आज चाहिँ अब तपाईँहरू के गर्नुहुन्छ त? अब यस्तो भइसक्यो।
अब यस्तो भइसक्यो, हामी के गर्ने अब? यति हुँदै यस्तै अब रातिसम्म भोलि उज्यालो हुने बेलासम्म हामी यस्तै हेरिरहेको छौँ। हाम्रो सामानहरू छ नि त रुमभित्र, हामी कतै जाँदैनौँ, यहीँ बसिरहेको छौँ।